नमस्कार, कार्यक्रम विदुर सेरोफेरोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाले सहयोग गर्दै आएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी नगरपालिकाको विभिन्न गतिविधिहरू, जनप्रतिनिधिको भनाई अनि विकास निर्माण, पूर्वाधार विकास यी लगायतको विषयमा समीक्षा गर्नेछौँ र नागरिकहरूको भनाई र जनप्रतिनिधिहरूको समीक्षा कार्यक्रममा प्रसारण हुँदै आएको छ। आजको कार्यक्रम हामीले विदुर नगरपालिका वडा नम्बर 7 मा गर्दैछौँ। विदुर नगरपालिकाको वडा नम्बर 7 मा भएका विकास निर्माणको अवस्था, पूर्वाधारको अवस्था यी लगायतको विषयमा हामी कुराकानी गर्दैछौँ। यो विदुर नगरपालिका वडा नम्बर 7 साबिकको तुप्चे गाविस हो। स्थानीय तहको पुनर्संरचना भएपछि यो विदुर नगरपालिकाको वडा नम्बर 7 मा जोडिएको थियो र त्यसपछि यहाँ स्थानीय तहको कार्यविभाजन अनुसार यहाँबाट विभिन्न सेवाहरू प्रवाह भइरहेको छ। नागरिकहरूको अधिकार घर घरमा भन्ने जुन स्थानीय सरकारले दिएको अधिकार थियो त्यो अनुसार, त्यही अपेक्षा अनुसार अहिले यहाँबाट काम भइरहेको हामीले पाएका छौँ। अब लागौँ यो विदुर नगरपालिका वडा नम्बर 7 को बाँकी प्रसङ्ग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ मेरो चाहिँ खासै व्यस्त चाहिँ म अब आफ्नो वडाकै अब काममै व्यस्त छु म खास। अहिले मेरो खास व्यक्तिगत काममा खासै त्यति अब टाइम दिनु पाएको छैन। अब जस रिटायर्ड लाइफ म अब जनताकै सेवा गर्छु भनेर वडातिरै व्यस्त छु।
यो नागरिकहरूको काम गर्न कतिको सहज रहेछ यसरी वडामा बसिरहँदाखेरि?
होइन, काम हजुर हजुर हजुर, काम गर्दाखेरि काम चाहिँ अब अहिले अब काम त म ससै भन्नु पऱ्यो, यसलाई कुनै पनि टेन्सन नलिकन काम त अब कतिपय कुराहरू एकदम अब हुने कुरालाई 5 मिनट पनि अब नरोकिकन मैले चाहिँ एउटा आफ्नो एउटा टिम, एउटा जनप्रतिनिधि टिम, एउटा प्राविधिक हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, अब कर्मचारी साथीहरूलाई अब हुने काममा 5 मिनट पनि कसैको काम नरोक्नु, नहुने काममा चाहिँ सरी भनेर चाहिँ नहुने काममा चाहिँ एकदम क्लियर गरेर कसैलाई पनि अल्झाउने काम नगर्नु भन्दाखेरि केही व्यक्तिहरू चाहिँ यो काम किन नगर्ने, हुनैपर्छ भने कतिपय कुरा पार्टीगतको कुराहरू जोडिन्छ, कतिपय कुरा अब तपाईँलाई हामीले भोट हालेर जितेर पठाएको भनेर चाहिँ केही कुराहरू चाहिँ अब समस्याहरू एउटा दुईवटा कुराहरू आउँछ। खासै त्यसलाई मैले चाहिँ इजी नै लिएर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर सहयोग गरिरहेकै छ, राम्रै छ।
तपाईँको कुरा गरिरहँदाखेरि एक त तपाईँ खेलाडी मान्छे, विगत लामो समय नेपालको प्रतिनिधित्व गर्दै तपाईँले विभिन्न खेलहरू खेल्नुभयो भनेपछि अहिले आएर त्यो एउटा खेलाडी अहिले आएर यो पोलिसी मेकरमा अथवा जनताको सेवामा बसिरहँदाखेरिको अनुभव के छ?
होइन, हजुरले एकदम सही भन्नुभयो। यो चाहिँ म एउटा हिजोको एउटा पूर्व राष्ट्रिय खेलाडी, एउटा दशौँ वर्षसम्म लामो समयसम्म नेपालको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि एउटा अब नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि एउटा स्वर्ण पदक जित्न एउटा सफलता भएको थियो। तर त्यतिखेर चाहिँ एउटा खेलाडी जीवन र अहिले राजनीति चाहिँ एकदम अब धेरै नै फरक जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ किनकि खेलकुद भन्ने कुरा रिङमा चाहिँ वर्षौँभरि ट्रेनिङ गरेर आउँछ, एउटा नेसनल गेमको एउटा वर्षमा एकचोटि आउँछ, एउटा जस्तै साफ गेम, एसियन गेम, अब कुनै पनि वर्ल्ड च्याम्पियनसिप गेमहरू हुन्छ।
हजुर
त्यो गेमहरूमा चाहिँ अब वर्षौँ वर्षौँ ट्रेनिङ गरेर त्यो वर्ष त्यसमा चाहिँ अब 9 मिनटको चाहिँ एउटा बाउट हुन्छ हामीहरूको, त्यो यति 3 बाउट हुन्छ 3-3 मिनटको।
हजुर
त्यसमा चाहिँ एउटै मात्रै अब एउटा अब जुन बाउटमा कुन कुन देशको एउटा टाइसिटमा कुन कुन देशको पर्छ, त्यो देशको चाहिँ टाइसिटमा पर्दाखेरि एकजनासँग हामी चाहिँ जित्यो भने हामी अब त्यसपछि कुन सेमी फाइनल, फाइनल कुनमा जाने भन्ने कुरो चाहिँ अब त्यसरी नै पब्लिकले कतिजना खेलाडी छ को एउटा वेटमा भन्ने कुरो हुन्छ। तर राजनीतिमा चाहिँ मैले मेरो अनुभव त्यहाँ चाहिँ 3-3 मिनटको बाउट हुन्छ, राति चाहिँ सेकेन्ड सेकेन्डको बाउट ग्याप, सेकेन्ड सेकेन्डको ग्याप हुँदो रहेछ। अब अगाडि यसो कुरो गर्यो, एउटा इमान्दारी र सत्य कुरा आफूले कुरो राखेको हुन्छ, अलिकति पछाडि पर्ने बित्तिकै अब फलाना यस्तो भन्ने कुरो केही कुराहरू ब्लेम पनि लगाउने, अब राजनीतिमा अलिकति अलिकति फरकै हुँदो रहेछ।
हजुर।
जस ठिकै छ, रिटायर लाइफमा अनुभव गर्दैछु,
त्यो हिजोको खेल जीवनलाई तपाईँ अहिले कसरी सम्झिराख्नु भएको छ?
एकदम मिस गरिरहेको छु मैले हजुर। यो अब खेलकुद लाइफ भन्ने कुरो एउटा छुट्टै किसिमको चाहिँ एउटा छुट्टै किसिमको लाइफ, एउटा ट्र्याक लाइन थियो त्यो।
हजुर।
तर त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ एकदम बहुत मिस गरिरहेको छु। अहिले मेरो साथीहरू जति पनि एउटा नेसनल कोच, अब अफिसियल, अब अहिले जति पनि सबै इभेन्टमा बक्सिङ, फुटबल, जुडो, अब कराटे, यसो चाहिँ भलिबल, बास्केटबल सबै इभेन्टका चाहिँ स्विमिङ, सुटिङ सबैका अहिलेको चाहिँ जति पनि कोच एउटा अफिसियल जति मेरै साथीहरू छ, कतिपय मेरो स्टुडेन्टहरू, मैले सिकाएको मेरो भाइहरू, मेरो स्टुडेन्टहरू नै छ।
हजुर।
तर सबैजनाले भन्छ गुरु तपाईँ यो चाहिँ तपाईँले के कसरी जानुभयो, तपाईँले रातिदेखि गर्ने भने कसरी सोध्नुभयो भनेर मलाई भन्नुभयो। अब सबै साथीभाइले सोध्छ, सोद्धाखेरि चाहिँ मैले पनि मिस गरिरहेको छु। म चाहिँ खेलाडी साथीहरूलाई चाहिँ मैले त्यो मैले पनि मिस गरिरहेको छु। तर एउटा चाहिँ आफ्नो रिटायर्ड लाइफमा चाहिँ म अहिले जस्तै म एउटा 50 ओभर भएपछि मैले रिटायर्ड लाइफमा चाहिँ अब एउटा आफ्नो गाउँ फर्केर आएर हिजोको दिनमा अब सबै कुरा सङ्घर्ष एउटा स्पोर्ट लाइनबाट सबै कुरा चाहिँ ठाउँमा चाहिँ खेलेँ पुगेँ। कतिपय मैले चाहिँ अब हिजो हामीहरूलाई चाहिँ कस्तो भने 5000 पाएपछि अब त्यतिखेर चाहिँ एउटा जुत्ता किन्ने पैसा हुँदैन खेलाडीसँग।
हजुर।
अब 5000मा चाहिँ मैले मेचीबाट चाहिँ त्यो मेची अञ्चललाई 3 चोटि फर्स्ट बनाइदिएको छु। गण्डकी पोखराबाट गण्डकीबाट खेलिरहेको छु मैले 2 चोटि, लुम्बिनीबाट यसै गरेर बागमतीबाट यसरी खेल्दै खेल्दै गएपछि अब नेसनल प्लेयर त भन्यो, नेसनल प्लेयर भन्दाखेरि अब किनकि राज्यले चाहिँ त्यति सुविधा छैन, त्यति इनफ हुँदैन। इनफ नहुने बित्तिकै चाहिँ अब एउटा कुन ठाउँबाट गेम खेल्ने त भन्दाखेरि 5000 धेरै ठुलो डिमान्ड भने 5000 आउँथ्यो।
हजुर।
5000मा पनि गेम खेलेर अब चाहिँ त्यसरी चाहिँ एउटा दिनहरू लाइफ त्यसरी नै अब अगाडि बढ्दै आयो। अहिलेको रिटायर्ड लाइफमा चाहिँ मैले चाहिँ साथीहरूलाई चाहिँ एउटा खेलकुदमा एउटा अफिसियल भएर बस्नु भएको छ, राम्रै कुरो हो, त्यो राम्रै पक्ष हो।
हजुर।
तर रिटायर्ड लाइफमा चाहिँ मैले चाहिँ अब चाहिँ म एउटा जनताको सेवा गर्छु र आफ्नो गाउँ जिल्लामा आफ्नो गाउँठाउँमै चाहिँ म चाहिँ एउटा रिलेसन रिन्यू गर्छु भनेर चाहिँ फर्किएको छु। तर मलाई एकदम यसमा ह्याप्पी नै छु।
जस्तो अन्तर्राष्ट्रिय प्रतियोगितामा आफूले विजय हासिल गरिरहँदा, नेपालको झन्डा बोकिरहँदा कस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर?
एकदम अफकोर्स हजुर, यस्तो र यति गौरव हुन्छ कि यति हिमालभन्दा ठुलो छाती एउटा चट्ट यसो आफ्नो फर्स्ट पाङ्दीमा नेपालको धुन बजाएर एउटा राष्ट्रिय धुन बजाएर झन्डा फरर झन्डा फरफराउँदाखेरि फलाना देशको फलाना भनेर एउटा स्वर्ण पदक चट्ट मेडल लाउँदाखेरि त्यतिखेर चाहिँ सबै कुरा बिर्सेर यति यति यो खालको फिल हुन्छ कि आज सिँगै नेपाल पुरै नेपाली दाजुभाइ पुरै देश यही धुनमा जुन देशमा गेम भइरहेछ त्यही यही ठाउँमा आफ्नै देशमा छु भन्ने कुरो चाहिँ फिलिङ त्यतिखेर चाहिँ एउटा खुसीको एउटा ठाउँै त्यति खालको त्यो खालको एउटा फिलिङ हुन्छ। त्यो चाहिँ एकदम त्यो मिस गरिरहेको छु मैले त्यो दिनहरूलाई एकदम।
हजुर। यो त रह्यो तपाईँको आफ्नो व्यक्तिगत जीवन, जुन विगतको दिनमा तपाईँले नेपालका लागि केही योगदान गरेर आउनुभएको र अझै पनि केही योगदान गर्छु भनेर यो सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, राजनीतिबाट अगाडि उदाउँदै हुनुहुन्छ र यो विदुर नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको जिम्मेवारी लिएर अहिले काम सम्हालिरहनु भएको छ। अब हामी अलिकति विकास निर्माणको कुरा गरौँ। यो वडामा विकास निर्माणको अवस्था के छ अहिले?
अहिले बिदुर नगरपालिका वार्ड नम्बर 7 को चाहिँ हजुरले भन्नुभयो मलाई, वार्ड नम्बर 7 को चाहिँ एउटा चाहिँ वडा अध्यक्षको हैसियतले मैले सकेको कुनै पनि कुरा चाहिँ जुन एउटा राज्यको एउटा चाहिँ अब बजेट आएको हुन्छ बिदुर नगरपालिकाबाट वडालाई यति वडा, यो वडालाई यति, यो वडालाई सबै वडालाई डिभाइड बराबरै डिभाइड बजेट छुट्टा हुन्छ बिदुर नगरपालिकाबाट। अनि भूगोलको हिसाबले केही ठाउँलाई चाहिँ एकदम इम्पोर्टेन्ट नगरी नहुनेलाई चाहिँ छुट्टै एउटा शीर्षकमा पनि केही बजेटहरू हालेको हुन्छ नगरपालिकाले।
हजुर।
त्यसमा चाहिँ त्यो नगरपालिकाबाट आएको पैसालाई चाहिँ मिसयुज नहोस् भनेर चाहिँ मैले एउटा उपभोक्ता समितिहरूलाई आफै यहाँ वडामा कार्यालयमा बोलाएर आफै फिल्डमा गएर एकदम जहाँनिर जुन शीर्षकमा जति पैसा हाल्नु हामी बिदुर नगरपालिकाबाट हालेको हुन्छ, वडामा पठाएको हुन्छ, वडाबाट हामी आवश्यकता अनुसार डिभाइड गरेको हुन्छ। हामीले एउटा चाहिँ यहाँको चाहिँ जनप्रतिनिधि अब सबै टोलका बुद्धिजीवी सबै साथीहरूलाई एउटा दाईहरूलाई सबैजनालाई राखेर चाहिँ कुन ठाउँमा के आवश्यकता छ, तपाईँको कुनै पनि टोलमा यो तल टोल माथि टोल कुनै पनि एउटा जातभात कुनै भेद पार्टीगत नहेरिकन आवश्यकता ठाउँमा आवश्यकता अनुसारको काम गर्नुपर्छ भनेर सबै साथीहरूलाई मैले उहाँहरूकै सल्लाह सुझाव अनुसार आवश्यकता अनुसारै गरिरहेको छु। तर गर्दाखेरि पनि केही मलाई केही कुराहरू सानोतिनो कुराहरू त विवाद त आइ नै हाल्छ, तर सबै साथीभाइबाट सहयोग मिलेकै छ। अहिले हाम्रो हजुरले विकासकै कुरोमा गर्दाखेरि यो हाम्रो बिनम 7 चाहिँ एउटा यसपालि हामी नगरपालिकामा जोडिनको जोइन हुन गएको वडा कार्यालय हो, एउटा के अरे बिनम 7 हो। बिनम 7मा अहिले अब यो भूगोलको हिसाबले पनि सबै एउटा नगरपालिकाभित्रको सबै कुरा हाम्रो यसमा चाहिँ हाम्रो दुईवटा गाउँपालिका चाहिँ को बोर्डरमै पर्छ हाम्रो रसुवाको बोर्डरमा पर्दाखेरि यस विकासमा चाहिँ जस वडामा आएको पैसामा चाहिँ हामीले कहीँ पनि मिसयुज भएको छैन।
हजुर।
यो पैसा चाहिँ आवश्यकता अनुसार हामीले एकदम राम्रोसँग काम अगाडि बढिरहेको छ।
जस्तो नागरिकहरूले कस्तो खालको अपेक्षा राख्छन् अहिले तपाईँसँग?
होइन, उहाँहरूले राख्नु भएको कुरोमा एकदम राम्रो छ। उहाँहरूले अब मैले उहाँहरूलाई नै त्यही भनेको छु, उहाँहरूलाई जब जुन एउटा आफूले रेस्पेक्ट गर्नुपर्ने बुवा मुमाहरू, काका दाइ भाउजू तथा एउटा मित्रहरू साथीहरू आउनुहुन्छ, जे कुरा सम्भव छ तपाईँहरूले त्यो कुरा चाहिँ एउटा सपना देख्नुहोस्। अब सपनै नदेख्नु त कुरा आएन। तपाईँहरूले चाहिँ जस अब सम्भव भएको कुरामा मबाट हुने कुरामा तपाईँहरूलाई कुनै पनि कुरामा मेरो व्यक्तिगत मेरो चाहिँ व्यक्तिगत तर्फबाट मेरो चाहिँ एउटा चाहिँ वडाको एउटा चाहिँ एउटा जनप्रतिनिधिको हैसियतले मैले मबाट सक्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरोमा मबाट जहिले पनि म तपाईँहरूको साथमा हुन्छु, तपाईँहरूको साथमा छु भनेर बोली पनि रहेको छु। तर मैले अहिलेसम्म त्यसरी नै काम पनि त्यसरी नै गरिरहेको छु।
जस्तो हामीले सडकको कुरा गरिरहँदाखेरि वडामा हामीले भन्न लागेको सडकको अवस्था कस्तो छ, अनि यो नगरपालिकाभित्र अहिले हाम्रो जुन चलिरहेको गल्छी त्रिशुली मैलुङ रसुवागढीसम्म पुग्ने सडकको चाहिँ केही अंशको वैकल्पिक मार्ग समेत यही वडाबाट पर्छ अहिले। भनेपछि नर्मली हामीले हेर्दाखेरि सडकलाई चाहिँ कसरी लिन सक्छौँ?
हाम्रो वैकल्पिक त्यही यही रोड चाहिँ हाम्रो चाहिँ कलनी सोले भनेर चाहिँ हामी यो बाटोलाई त्यसरी चिनिन्छ। कलनी सोले चाहिँ बाटो चाहिँ जस अहिलेसम्ममा जस यो बाटो जस यसपालि पिच भयो, यसपालि पिच हुँदाखेरि हामीले मेन विदुर नगरपालिका 7 नम्बर वडाको लुक्स चाहिँ यो यसपालि जस अब हाम्रा मभन्दा पहिलाका हाम्रो मित्रहरू, पहिलाका जनप्रतिनिधिहरू, यहाँको चाहिँ टोलका समाजका बुद्धिजीवीहरू, विनम्र साथका बुद्धिजीवीहरूले धेरै ठाउँमा गएर चाहिँ फाइल बोकेर आफै कुद्नु भएको छ, आफूले गर्नु भएको छ, आफूले सबैले चाहिँ गरेको अनुसार यसपालि चाहिँ हामीले ट्याग खोलेर पहिलो ट्याग खोलेर चाहिँ यसपालि पिच भएको छ। यो धेरै नै राम्रो कुरो हो यो। र अब यसकै साथसाथमै हाम्रो अब विनम्र साथमा यहाँ यो चाहिँ तलको भेगलाई छुइन्छ हाम्रो यो। अनि जति खास जति पनि बस्ती भन्ने माथिको भेगमा छ, माथिको भेगमा पनि अहिले जस राम्रै राम्रै जस यसपालि बर्खामा प्रायः जस्तो चाहिँ यसपालि पहिलो पहिलो बाइक पनि चल्ने थिएन।
हजुर।
यसपालि चाहिँ हुन त मैले यो जस मैले लिनु खोजेको होइन, म अब फेरि महेन्द्र चाहिँ वडा अध्यक्ष भएर सुरु भएको भने चाहिँ म चाहिँ आफूले कहिले पनि म त्यसरी चाहिँ म अब मैले जस पाओस्, मैले चाहिँ म जस लिन्छु, म चाहिँ दुईजनाले वा वा भन्नुहोस् भन्ने चाहिँ म त्यो कहिले पनि नेभर म त्यो सोच्दैन।
हजुर। हजुर।
तर यो मैले अघि नै भने हाम्रो अब बिचरा मभन्दा अगाडिका जुन एउटा हाम्रो गार्जेनहरूले सबैले चाहिँ हातमा कोदालो, काँधमा कोदालो बोकेर चाहिँ हिँडेर चाहिँ त्यो बाटो टेक खोलिरहनु भएको थियो। त्यसमा चाहिँ अब यसपालि चाहिँ मैले चाहिँ कुनै पनि हालतले एउटा एम्बुलेन्स भए पनि इमर्जेन्सीमा एउटा एम्बुलेन्स भए पनि चल्नुपर्छ भन्ने, सवारी सञ्चालन हुनुपर्छ भनेर चाहिँ इमर्जेन्सीमा कतिपय घटनाहरू घटेको छ।
24 घन्टा सवारी सञ्चालन हुन सक्ने अवस्था।
मैले चाहिँ मेरो व्यक्तिगत कोही हिसाबले कुरो गर्थेँ, मेरो पनि काकाको दाइको भाउजू पनि त्यो डेलिभरीको केसले उहाँ बाटोमा ल्याउँदै ल्याउँदै उहाँ डेथ हुनुभयो।
हजुर।
मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट सके मेरो अब हामी एउटा राज्यको एउटा चाहिँ त्यो अब के बजेटले त योजनाले त हामी अवश्य नै गरिरहेकै छ। कतिपय ठाउँमा चाहिँ दुई चारजना साथीहरूलाई मैले भने तपाईँ हामीले चाहिँ कतिपय कति कमाए कति गुमाएर लाइफमा कति रमाए आफ्नो ठाउँमा छ, तर त्यसले गर्दाखेरि दुई चार पैसा तपाईँहरूले चाहिँ एउटा गाउँको उखान थियो, एउटा थुकी थुकी सबैले थुकी नदी भन्ने चाहिँ भन्ने गरेपछि मैले साथीहरूलाई यसो ल मेरो तर्फबाट म यति हालिदिन्छु, तपाईँहरूको तर्फबाट कति कति हाल्छु भनेपछि 2-4 लाख पैसा नै हामीले उडाएर चाहिँ माथि यही हाम्रो विदुर साथकै बाटो पर्छ माथि हाम्रो अहिलेको चाहिँ माथि हेल्पोस्ट कोल्टारा भन्छ त्यो चौधरालाई, त्यहाँदेखि माथि सगुवासम्म चाहिँ म दुई चारजना साथीको सहयोग लिएर त्यो बाटो मैले आफ्नो व्यक्तिगत खानिदिएको।
हजुर।
मैले त्यो बाटो चाहिँ मैले व्यक्तिगत खाँदाखेरि त्यो बाटोलाई पनि अहिले चाहिँ योभन्दा पहिला मैले खाने, अहिले त्यसै गरेर चाहिँ अहिले त्यो बाटोहरूलाई चाहिँ कन्टिन्युस गर्नुपर्छ। यो कन्टिन्युस 24 घन्टा चाहिँ एउटा एम्बुलेन्स इमर्जेन्सीमा एम्बुलेन्स भने कुद्ने वातावरण बनाउनुपर्छ भनेर चाहिँ मैले मेरो साहबसँग नै रिक्वेस्ट गरेँ। मेरो साहबले पनि त्यसमा राम्रो कुरो हो तपाईँले भनेर चाहिँ उहाँले नि सकेको कहिले नगरको मेसिन कहिले अब बाहिरबाट यताउता गरेर जस गएको सालबाट बस चल्याएको छ, जस बर्खामा पनि 24 बाह्रै काल बस चल्याएको छ, या बस चल्ने ठाउँमा एम्बुलेन्स त चल्ने नै भयो।
हजुर। हजुर।
तर जस यसमा चाहिँ गाउँलेले जस विनम्र साथको चाहिँ एउटा सम्पूर्ण अब एउटा वासीले चाहिँ 7 नम्बर वडावासीले चाहिँ जस यो अप्ठ्यारोमा यो सुविधा चाहिँ अहिले भएको छ। जस मैले चाहिँ भोलि आउँदो दिनमा यसमा चाहिँ मैले माथि कतिपय साथीहरूलाई भन्छु, यो यसमा तपाईँ हामी कुनै पनि पार्टीको कुरो हुँदैन, कुनै पनि एउटा जातभातको कुरो हुँदैन, कुनै धर्म कुनै टोलको कुरो हुँदैन। यो चाहिँ यो विनम साथको जिम्मेवारी भन्ने तपाईँ हाम्रो हो। अहिले विनम साथको वडा अध्यक्ष चाहिँ तपाईँहरूले चाहिँ मलाई बनाइदिनु भएको छ। भोलिको दिनमा हिजो अरू रामबहादुर थियो, आज महेन्द्र बहादुर छ, भोलि अर्को श्यामबहादुर आउनुहुन्छ। तपाईँ हामीले जसले पनि कुनै पनि यो हाम्रो जिम्मेवारी चाहिँ उहाँको वडा अध्यक्षको मात्रै होइन, सबैले गर्नुपर्छ भनेर सबैजनासँग सहयोग माग्दाखेरि सबैजनाले ठिक छ भनेर चाहिँ उहाँहरूले चाहिँ कसले टिप्पर हुनेहरूले एक दुई गिट्टी के अरे बालुवा ग्रेभिल हालेर जस बाटो चाहिँ एउटा राम्रै छ, बाटोको कन्डिसन अहिलेलाई राम्रै भन्नुपर्छ।
हजुर। जस्तै यो सडक निर्माणको जस्तो हामीले धेरै ठाउँमा देखेका छौँ कि विशेष गरी तुप्चेलाई भन्ने हो भने विदुर नगरपालिकामा यो तुप्चे साबीको तुप्चे गाविस समायोजन भएर यो जुन स्थानीय तहको पुनर्संरचनापछि यो नगरपालिकाको एउटा ओडा बनेको छ, एउटा अङ्ग बनेको छ। स्थानीय तहको ठुलो बजेट चाहिँ सडक निर्माणमा खर्च भएको छ भन्ने नागरिकहरूको गुनासो आइरहेछ र यसले पार्ने दीर्घकालीन असरहरू छ, जस्तो सडक खन्दाखेरि त्यहाँबाट हुन सक्ने पहिरो अनि त्यसको भुइँचे यी लगायतको विनाशको बाटोलाई पनि कसरी सम्बोधन गर्नुभएको छ तपाईँहरूले?
यसमा चाहिँ अब मैले चाहिँ यो बाटो लाने क्रममा म एउटा चाहिँ एउटा वडाको एउटा वडा अध्यक्षको हैसियतले मैले यहाँ टोलमा अब टोलमा सबैजना एउटा मैले अघि नै भने फेरि टोलका एउटा चाहिँ सल्लाह दिनु सक्ने एउटा चाहिँ सल्लाहकारको रूपमा उहाँहरूसँग सल्लाह लिएर कसरी गर्दाखेरि हामी चाहिँ यो बाटोलाई अलिकति अब सेभ गर्ने, अब यो जोखिमबाट कसरी सेभ गर्ने भनेर सबै अब यताउता जस राम्रैसँग सबैको सल्लाह सुझाव अनुसारै राम्रोसँग हामी कसरी हुन्छ सेफ लाइन गर्ने भनेर चाहिँ हामी राम्रै जस यो कुरोमा राम्रै हिसाबमा हामी अगाडि बढिरहेको छौँ।
यो त रह्यो सडक निर्माणको कुरा र त्यसबाट हुन सक्ने विनाशलाई पनि तपाईँहरूले स्थानीय तहबाट नै स्थानीय समुदायबाट नै सम्बोधन गर्ने प्रयास गर्नुभएको छ।
हजुर,
जस्तो यहाँको नागरिकहरू शिक्षा स्वास्थ्यको पहुँचमा चाहिँ कतिको स्थापित भएका छन् उनीहरू?
शिक्षा र स्वास्थ्यको कुरामा जस अब नगरपालिका यो हाम्रो चाहिँ विदुर नगरपालिकाको चाहिँ 13 वटा भित्रमा जस अब अरू वडाहरूले नै हाम्रो वडा चाहिँ जो मित्रहरू साथीहरूले नै राम्रै गरिरहनु भएको छ।
हजुर।
अब यसमा चाहिँ अब नगरबाट नै अब नगरको प्रमुख मेयर साहबले पनि राम्रै सल्लाह सुझाव सहयोग पाइरहेकै छ हामीले। 13 वटा भित्रमा मैले चाहिँ 7 नम्बरकोमा चाहिँ अब शिक्षाको हिसाबमा पनि राम्रै राम्रै अब कुरा मात्रै राम्रो भएर भएन, अब सबै कुरा एउटा रिजल्ट राम्रो हुनु पऱ्यो।
हजुर। रिजल्ट राम्रो देखिनु पर्यो भने। हजुर।
सबै कुरा शिक्षाको हिसाबमा पनि यसपालि हाम्रो चाहिँ चण्डेश्वरी चाहिँ नमुना विद्यालय पनि यो हाम्रो जिल्लाभरिको एउटा नमुना विद्यालयमा पनि परेको छ।
हजुर।
अब त्यसमा नमुना विद्यालयकै कुरामा पनि मैले फेरि यही कुरो लागि पनि भने जस पाउनु खोजे होइन, मलाई यहाँ हाम्रो दुईजना सरहरू हुनुहुन्थ्यो नमुना विद्यालयको लागि, ल वडाज्यू तपाईँले पनि यसो चाहिँ पहल गरिदिनु पऱ्यो, फलाना चाहिँ मन्त्रालयमा गएर तपाईँले भनिदिनु पऱ्यो भने मेरो त्यति वडा अध्यक्षको त्यति ठुलो हैसियत त होइन, तैपनि मैले एउटा रिलेसनको हिसाबले मन्त्रालयमा गएर हाम्रो मन्त्रीज्यूलाई चाहिँ अब उहाँलाई यसो चाहिँ फोन गरेँ, यति मन्त्रीज्यू यति यति भ्याउनुहुन्छ भने म मन्त्रालयमा आउँछु भनेपछि होइन बेलुका भेटौँ हामी, एकछिन म मन्त्रालयबाट निस्किन्छु, लाजिमपार्कको चाहिँ अब काठमाडौँ लाजिमपार्कको साङ्ग्रेल होटलमा कफी सपमा कफी खाएर कुरो गरौँला भाइ भन्नुभयो।
हजुर।
अनि एकदम उहाँले एकदम राम्रो हेल्प गर्नुभयो। यहाँ आएर चाहिँ मैले चाहिँ उहाँलाई अब उहाँलाईसँग चाहिँ उहाँलाई गएर भेटेँ। मैले भेटेर चाहिँ दुई चारचोटि भेटेर यस्तो यस्तो छ, यस्तो यस्तो छ, हाम्रो विद्यालयमा यति स्टुडेन्ट छ, यस्तो खालको स्टुडेन्ट छ दा, म पनि हिजो त्यही विद्यालयको स्टुडेन्ट हो दाइ, अब चाहिँ अब अहिले पढेको हिसाबमा त हजुर मन्त्रीज्यू हुनुहुन्छ, एउटा तपाईँको सानो सहयोगले ठुलो त्यहाँको चाहिँ हाम्रो चाहिँ एउटा विनम साथको चाहिँ एउटा ठुलो राहत हुन्छ, राहत मिल्छ भनेर चाहिँ भन्दाखेरि उहाँले चाहिँ त्यसमा चाहिँ हाम्रो माननीयज्यूहरूले पनि, मैले माननीयज्यूलाई लिएर गएको थियो, माननीयज्यूले पनि कुरा अब राम्रो सहयोग गर्नुभयो र विद्यालयलाई पनि एउटा नमुना बनाउनलाई चाहिँ एउटा सफलता भएर मैले गरेको भन्न खोजेको होइन, एउटा मैले एउटा रिक्वेस्ट गरेर
हजुर। हजुर। बिचको एउटा पुलको समन्वयको पाटो तपाईँले सम्हालिदिनु भयो त्यसमा।
हजुर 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 त्यसले गर्दा विद्यालय राम्रै छ हजुर। यहाँ जति पनि हाम्रो चाहिँ अब विद्यालयहरू हुनु छ 7 नम्बर वडामा विद्यालयको चाहिँ बेला बेला म चाहिँ यसो चाहिँ स्कुलमा चाहिँ मिटिङहरूमा जान्छु, यसो चाहिँ विद्यालयमा मिटिङ राम्रो छ सर भनेर चाहिँ हाम्रो हेड सरहरूसँग चाहिँ म चाहिँ एउटा अब समन्वय गरेर जाँदाखेरि उहाँहरूको चाहिँ सबै एउटा अफिसमा टिचर टोली सरहरूसँग र स्टुडेन्टहरूसँग यसो चाहिँ केही कुराहरू सोद्धाखेरि उहाँहरू जस राम्रै रिजल्ट राम्रै छ विद्यालय।
हजुर।
स्वास्थ्य चौकीको कुरोमा पनि, स्वास्थ्य चौकीमा पनि हाम्रो दुईवटा स्वास्थ्य चौकी छ राम्रो। हाम्रो चाहिँ एउटा यहाँ चाहिँ हप्तामा पछि एक हप्तामा एकजना डाक्टर साहब आउनुहुन्छ, डाक्टर साहब आउनुहुन्छ।
हजुर।
यसलाई चाहिँ एकदम हाम्रो एउटा विदेशी एउटा डोनरले सहयोग पनि गरिरहनु भएको छ, राम्रो प्लस पोइन्टको कुरो यो। एउटा स्विसको चाहिँ एउटा मिस्टर रेम भन्ने चाहिँ एउटा चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ महिनामा 40,000 चाहिँ उहाँले चाहिँ हाम्रो यो स्वास्थ्यको एकाउन्टमा हालिदिनुहुन्छ।
हजुर।
त्यही 40,000ले हामीले चाहिँ अब डक्टर हप्तामा एकचोटि डाक्टर साहबहरूलाई 8,000 10,000सम्म चाहिँ अब आवश्यकता अनुसार लिएर त्यो पैसाले राम्रो स्वास्थ्यमा पनि राम्रो जस अरू वडामा मैले किनभने अरू वडामा पनि अरू वडा अध्यक्षज्यूहरूले राम्रै गरिरहनु भएको छ, राम्रै गरिरहनु भयो होला।
सँगसँगै यो वडामा पनि राम्रो भइरहेको छ भन्ने कुरा।
हजुर, यो वडामा पनि नगरपालिकाको अरू वडाको त्यसमा जस राम्रै छ जस र अझै योभन्दा कसरी राम्रो हुन्छ त्यो चाहिँ हामी अझै पनि यो समितिमा एउटा स्वास्थ्यको समितिमा विद्यालयको समितिका सरहरूसँग सबैसँग बसेर हामी बेला बेलामा मिटिङ बसेर हामी यो कुरोलाई कसरी राम्रो बनाउने अझै भन्ने कुरामा हामी लागिरहेछौँ।
हजुर। तपाईँ निर्वाचित भएर यतिका समय काम गरिसक्नुभयो, अब केही वर्ष बाँकी छ, त्यसपछि तपाईँको यो कार्यकाल सकिन्छ। त्यो बेलासम्ममा तपाईँले वडा नम्बर 7लाई कस्तो बनाउने योजना बनाउनु भएको छ?
होइन, मैले चाहिँ अब जस पटक पटक यही भनिरहेको छु मैले सबै साथीभाइहरूलाई, सबै जनप्रतिनिधि हाम्रो एउटा टिम, एउटा बढी एउटा टिम 4 जना वडा सदस्यज्यूहरू हुनुहुन्छ। अनि यसो चाहिँ अब उहाँ जनप्रतिनिधि साथीहरूलाई नि हामीले चाहिँ हाम्रो कार्यकाल झनै झनै 60% जस्तो हामी क्रस भइसक्यो।
हजुर।
अहिलेसम्म त खासै साथी हो, खासै हामीले चाहिँ यसो चाहिँ झट्ट हेर्दाखेरि देख्ने र टेक्ने काम त केही पनि देखेको छैन। योभन्दा अब आउने बाँकी दिनमा चाहिँ हामीले कसरी गर्दाखेरि राम्रो हुन्छ, सक्ने काम र देख्ने काम र टेक्ने काम र यसो चाहिँ काम गरौँ है। राजनीति यो विषयमा चाहिँ हामीले कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि राजनीति नजोडिकन हामीले चाहिँ यो कुनै पनि यो दल त्यो दल कुनै पनि यो तपाईँ हामी भने अहिले एउटा जनताको जनप्रतिनिधि हो, साझा मान्छे हो, साझा रूपमा कसरी गर्दा राम्रो हुन्छ। हामीले चाहिँ कहिले कहिले साथीहरूको एउटा दुईवटा कुराहरू आउँदाखेरि चाहिँ अब कतिपय कुरा कहिले कहिले जोडिन्छ, अब त्यो चाहेर होइन नचाहेर पनि त्यो टपिसमा जोड्न आउँदो रहेछ त्यो।
हजुर।
अब यो पार्टीगतको कुराहरू जोड्न आउने, यो जातिको कुराहरू जोड्न आउने, यो भेगको कुराहरू जोड्न आउने, सिँगै यो विनम साथ भने तपाईँ हामी एउटा तपाईँ हाम्रो जिम्मेवारी एक हातमा छ। विनम साथलाई हामीले कसरी राम्रो गर्ने भन्ने कुरामा चाहिँ लागिरहेको छु मैले। र अझै पनि यो 2 वर्षको अवधि बाँकी भयो, जति बाँकी रहेको 2.5 वर्षको अवधिमा चाहिँ कुनै पनि एउटा चाहिँ आएको एउटा नगरबाट आएको चाहिँ एउटा राज्यको आएको चाहिँ एउटा बजेटकै कुरोमा पनि एक पैसा तलमाथि अब कि मिस गर्नु म दिँदैन। म अब त्यो पनि म त्यो कुरोमा म कुनै पनि एङ्गलबाट हेर्दाखेरि म चाहिँ सबै साथीहरूले त्यो भनेको छु, उपभोक्ता समितिको साथीहरूलाई काम गर्ने क्रममा यो हाम्रो जनप्रतिनिधिको टिमलाई चाहिँ मैले अलिकति एक्टिभ बनाइरहेको छु।
हजुर।
तपाईँ हामी कुद्नुपर्छ, लाग्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ। तपाईँ हामी चाहिँ एउटा जिम्मेवारी लिएर आएपछि एउटा चेन अफ कमान्ड भनेको के हो, कमान्ड गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा आफ्नो जिम्मेवारी राम्रोसँग कमान्डर लुज भयो भने चाहिँ हामी सबै कुरोमा हामी एकदम लुज हुन्छ। त्यसले गर्दाखेरि यो बाँकी र बसेको दिनमा पनि हामी राम्रो गरेर एउटा चाहिँ फलानाको पालोमा फलाना यो टिम चाहिँ राम्रो थियो, यो टिमले चाहिँ यस्तो राम्रो काम गरेर गयो भन्ने कुरा चाहिँ कुनै पनि ठाउँमा दाग नलागिकन हामी चाहिँ एकदम क्लियर भएर हामी चाहिँ एउटा चाहिँ
समृद्ध वडा निर्माणको लागि चाहिँ तपाईँहरू पहल गरिरहनु भएको छ।
एकदम पहल गरिरहेको छौँ। एकदम हामी चाहिँ एउटा नमुना विनम साथलाई चाहिँ कसरी नमुना र कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ हामी त्यसरी बनाएर छोड्ने भन्ने हामी टिमै लागिरहेछ।
हजुर। ल, हामी अन्तिम अन्तिममा पनि छौँ। खानेपानी र सिँचाइको अवस्था के छ यो वडाभित्र?
खानेपानीमा चाहिँ यो अब जिरै चाहिँ नभनौँ, खानेपानी र चाहिँ सिँचाइको चाहिँ अलिक समस्या छ यहाँ।
हजुर।
अब झन्डै झन्डै यहाँ किस्मङ गाउँपालिकाको चाहिँ ठ्याक्क त्यो बोर्डरमै पर्छ माथि, यतापट्टि जाँदाखेरि चाहिँ हामी के अरे म्यागाङकै ठ्याक्क बोर्डरमै पर्छ।
हजुर।
कतिपय ठाउँमा चाहिँ अब त्यो पानी त अब खेती किसान गरेपछि अब सबै कुरोको आवश्यकता त परि नै हाल्छ। त्यहाँ एउटा बिचरा 2-3 घन्टाको बाटोमा चाहिँ एउटा ग्यालिन बोकेर पानी बोकेर ल्याएर खाइरहेको पनि त्यस्तो अवस्था पनि छ।
हजुर।
सिँचाइ र चाहिँ खानेपानीमा चाहिँ त्यति जति हुनुपर्ने त्यति चाहिँ छैन।
समय दिनुभयो वडाको विषयमा कुरा गर्ने, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। तपाईँ लगायत सबै त्रिशुली टिभी तपाईँको परिवारलाई सबैलाई तपाईँले पनि दुई शब्द बोल्ने मौका र चाहिँ एउटा चाहिँ वडाको बारेमा दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर।
हामी कार्यक्रम विदुर सेरोफेरोमा छौँ। यो विदुर नगरपालिका वडा नम्बर 7 मा आजको कार्यक्रम हामीले निर्माण गरिरहेका छौँ। विदुर नगरपालिका वडा नम्बर 7 साबिकको तुप्चे गाउँ विकास समितिलाई मिलाएर स्थानीय तहको पुनर्संरचनामा विदुर नगरपालिकामा गाभेर यसको एउटा अङ्गको रूपमा विदुर नगरपालिकाको एउटा वडाको रूपमा विकास गरिएको छ, जुन वडा नम्बर 7, जसको पूर्वमा त्रिशुली नदी अनि त्यसै गरी पश्चिममा म्यागङ गाउँपालिका, नुवाकोटकै उत्तरमा किस्माङ गाउँपालिका र दक्षिणमा विदुर नगरपालिकाको वडा नम्बर 9 र 10 रहेको छ। पनि यहाँ धेरै पूर्वाधारहरूको विकास भइरहेको छ, सडकको निर्माण भइरहेको छ, खानेपानी, सिँचाइ यी लगायतका विकासका पूर्वाधारहरूको निर्माण उच्च तहमा पुगिरहेको अवस्था छ। यस सँगसँगै विद्यालयहरूको अवस्था एउटा उच्च माध्यमिक विद्यालय अनि एउटा माध्यमिक विद्यालय र चारवटा आधारभूत विद्यालय रहेको छ भने एउटा संस्थागत विद्यालय समेत यो वडामा सञ्चालनमा छ। र यो अहिले हाल गल्छी त्रिशुली मैलुङ स्याप्रोबेसी सडकको वैकल्पिक मार्गको रूपमा त्रिशुलीदेखि बेत्रावतीसम्मको यो वैकल्पिक मार्गको रूपमा समेत यो तुप्चे वडा नम्बर 7 हुँदै यो सडक मार्गलाई लिएको छ भने यसरी समग्र विकासको अवस्था हामीले हेर्दाखेरि विदुर नगरपालिका वडा नम्बर 7 को अवस्था एकदमै उच्च रहेको हामीले पाएका छौँ। र आजको कार्यक्रम यस सँगसँगै हामी बिदा माग्ने बेला समेत भइसकेको छ। यो कार्यक्रम विदुर सेरोफेरो हो। यो कार्यक्रममा हामी नगरपालिकाको भनाई अनि जनप्रतिनिधिहरूको भनाई र नागरिकहरूको समीक्षा प्रस्तुत गर्दै आइरहेका छौँ र समग्र नगरपालिकाभित्रका गतिविधिहरूलाई प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाले सहयोग गर्दै आएको छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।